नमस्कार सबैजनालाई। आज जुलाई 31 तारिक। बजार आज 12.96 अर्थात् 0.48 प्रतिशतले बढेको छ। विगत 4 दिनदेखिको गिरावटमा आज ब्रेक लागेको छ। अब आजको यो वृद्धिको प्रकृति कस्तो छ त? यो सामान्य वृद्धि होला अनि त्यसपछि फेरि गिरावटतिरै जाने खालको हो कि, या भनौँ यो गिरावट सकिएर अब बुलिस रिज्युम हुने खालको वृद्धि हो कि, यो एनालिसिस गर्नेछौँ। समसामयिक माहौल, टेक्निकल एनालिसिस, फ्लोरसिट एनालिसिस अनि आजको बजारको डेली एक्टिभिटिजको आधारमा यहाँहरूलाई विषयवस्तुतिर लग्न चाहन्छु। सबैभन्दा सुरुमा आज के के भयो त एकचोटि सरसर्ती निहालौँ। आज 3 अर्ब 33 करोडको कारोबार भएको छ। 77 लाख किताको कारोबार भयो, 41,000 ट्रान्जेक्सन भयो आज। र आज पर ट्रेड करिब करिब 79,000को भ्यालु बराबरको पर ट्रेड भएको छ। 180वटा स्क्रिप्ट्सहरू आज बढेका छन् र 84वटा स्क्रिप्ट्सहरू घटेका छन्। 15वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरमा इसिएल, जोशी, युएलएससी, युपिसिएल, बिएचसिएल अनि टप लुजर्सतिर चाहिँ बिएनटी, कर्पोरेट, आरबिसिएल, एमएलबिएसएल र भिएलयुसिएल रहेका छन्। रिधि, ग्लोबल आइएमई, सिएफसिएल, आरएसएमएल कर्पोरेटमा चाहिँ हाइएस्ट टर्नओभर छ। आज सेक्टर वाइज हेर्नुहुन्छ भने अधिकांश सेक्टर आज हरियो नै छ, तथापि ट्रेडिङ इन्डेक्स र नन लाइफ चाहिँ आज रातो हुन पुग्यो। आज 0.93 प्रतिशतले अदर इन्डेक्स अनि ब्याङ्किङ सेक्टर र हाइड्रो पनि बढ्दाखेरि चाहिँ नेप्सेमा पहिला सुरुमा इन्ट्राडेमा गिरावट भएको बजार अन्तिम प्रहरमा बाउन्स ब्याक भएको हामी देख्न सक्छौँ। आज फ्लोरसिटको कुरा गर्नुहुन्छ भने आज 58 नम्बर जो हाइएस्ट टर्नओभरको ब्रोकर रहेको छ त्यो एग्रेसिभ बाइङमा गएको छ। कुल कारोबार रकमको 17% कारोबार भयो र 1.37 बाई सेल रेसियो यसको रहेको छ। त्योभन्दा बाहेक अरू टप 3बाट चाहिँ फेरि 34 र 45बाट चाहिँ फेरि सेलिङ भएको छ। त्यस्तै 49, 42बाट चाहिँ फेरि बाइङ भएको छ। भनेपछि मिश्रित नतिजा त छ, तथापि एग्रिगेटमा भन्नुहुन्छ भने बुलिसमै अलिकति ध्यान गएको जस्तो चाहिँ देख्न सकिन्छ। यो पछि अब हामी आजको टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा चाहिँ के देखिन्छ त एकचोटि चार्टमा पनि हामी जाउँ है त। आजको बजार सुध्रिन सक्छ या आजको बजार पोजिटिभ हुन सक्छ भनेर चाहिँ हिजोकै क्यान्डलले सङ्केत गरिसकेका थियो। हिजो इन्भर्टेड ह्यामर बन्यो, ग्याप डाउन भयो, बजार माथि गएको छ। यो सकारात्मक कुरा भइहाल्यो। हिजोको जुन बजार वृद्धिको सङ्केत आज त्यो भ्यालिड भएको छ है। र अर्को पनि सकारात्मक कुरा गरौँ, बजार हाइयर लोबाटै बुलले फाइट स्टार्ट गर्दा चाहिँ अलिकति बुलिसप्रति आशावादी लगानीकर्ताको जमात चाहिँ बढ्दैछ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। बजारको कुनै पनि ट्रेन्ड कन्टिन्युएसनको चाहिँ तिनवटा एउटा फेज हुन्छ। एउटा चाहिँ सुरुको ब्रेकआउट हुन्छ, जुन हामीले केही दिन अगाडि दुईटा ठुला ठुला क्यान्डल बन्यो, 2670को ब्रेकआउट पछि एउटा ब्रेकआउट भयो। दोस्रो स्टेपमा त्यसको रिटेस्ट हुन्छ जुन अहिले चलिरहेछ। तेस्रो लेभलमा रिटेस्ट पुरा गरेपछि अघिल्लो हाई ब्रेक गर्ने भन्ने हुन्छ एउटा। अघिल्लो हाई भनेको करिब 2750को लेभल रहेको छ, यो लेभल है त। भनेपछि अब यो रिटेस्ट हो भने यहीँबाट बजार माथि जानुपर्ने हुन्छ। हुन त आजको बजार ज्यादातर त घटेको बजार रिकभर भएको हो। हामीले केही दिन अगाडि पनि यी कुराहरू देख्या हो होइन। घटेको बजार रिकभरलाई नै चाहिँ बुलिस मान्न सकिँदैन। पहिला सुरुमा घटेको बजार रिकभर हुन्छ, त्यसपछि बढेको बजारमा झन् बजार बढ्नुपर्छ। त्यो हिसाबले चाहिँ जे होस् हिजो र आजको बजारले बजार लोवर लोमा नजाला कि भन्नेतिर चाहिँ हामीलाई कता कता लगेको छ जस्तो चाहिँ मलाई लागिराखेको छ। र हायर लो बनेको छ, बनेको देखिया छैन अहिलेसम्म। अब यहाँबाट बढ्दै गयो भने यहाँ एउटा हायर लो पनि बन्छ, plus inverted head and shoulder pattern पनि बन्छ। तसर्थ यो जुन हिजो र आजको वृद्धि यदि कन्टिन्यू हुँदै गयो भने यसको अर्थ रिभर्सलतिरै जान्छ कि। अहिले आजै मैले रिभर्सल गिरावट टुङ्ग्यो, अन्तिम किन्ने अवसरै हिजो र आज थियो चाहिँ म अहिले भनिहाल्दिनँ, किनभने हाम्रा लागि चाहिँ त्यहाँ चुच्चो देखिनु पऱ्यो नि त। अनि यसको पनि दुईवटा लेभल हुन्छ। यो पहिलो हायर हाई बनेपछि हामी बुलिसतिर जान्छौँ एउटा चरणमा। मैले डाउट त डेफिनेटली राखेकै हो, किनभने यो ब्रेकआउटमा कता कता अलिकति फेक ब्रेकआउट हो कि भनेर मैले चाहिँ शङ्का गरे हो क्या। अब अर्को चरण के हो त भन्दा हायर लो नै बनेपछि त त्यो मेरो शङ्का त दूर भइहाल्छ, प्राइसले त त्यो मेरो शङ्कालाई दूर बनाइहाल्छ। त्यो भएको हुनाले म चाहिँ हिजो र आजको वृद्धिमा चाहिँ केही आशावादी भएको छु। हेरौँ, राम्रो सङ्केत छ। आजकै वृद्धिको आधारमा मैले बुलिस रिज्युम भयो नै चाहिँ भनिनँ, तर सङ्केत चाहिँ राम्रो छ। हायर लोबाटै बढ्न खोज्नु राम्रो कुरा हो, यति कुरा गर्न मिल्यो। अब इन्डिकेटरहरूको सहायताले केही कुरा बोलौँ। 51.70मा आरएसआई छ, 50भन्दा माथि छ, तथापि यो साइडवेजको सङ्केत पनि हो। 50मा आरएसआई इन्गेज हुनु भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ, मिडल ब्यान्डमा केही सपोर्ट लिन खोज्या हो कि जस्तो देखिन्छ। अनि एमएसिडीमा सेल सिग्नलको तयारी चलिराखेमा चाहिँ हुकमा परिणत हुन्छ कि एउटा आशा गर्न सकिन्छ है त। सर्ट टर्मलाई जे होस् बजार केही वृद्धिको सङ्केत छ। मिड टर्म मन्थलीमा के छ? मन्थलीमा अहिले नेगेटिभ चलिरहेछ लगातार। बोलिङ्गर ब्यान्डमा इन्गेज गरेको कति महिना भइसक्यो हेर्नुहोस् त, करिब करिब एक वर्ष भइसक्यो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेक नै भएको छैन, करिब एक वर्ष भयो। भनेपछि कहीँ न कहीँ प्राइसले यो लेभलमा चाहिँ मन्थली लङ टर्म इन्भेस्टरहरूले चाहिँ यो लेभललाई एउटा फेभरेट एरियाको रूपमा चाहिँ गरेका छन्। एमएसिडीमा सेल सिग्नल छ। अब यो इन्भ्यालिड भएर बाईतिर जान साथ हामी लङ टर्मकै लागि बुलिस हुन्छौँ के। अघि नै मैले गरे एनालिसिस सर्ट टर्म है त। अनि विकलीमा के देखिन्छ हाम्रो? विकलीमा देखिन्छ, ठिकै देखिन्छ, सेल सिग्नल इन्भ्यालिड भएर बाई सिग्नलको तयारी चाहिँ बजारले गरिराखेको कुरा चाहिँ हामी यहाँबाट पनि देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्रेकआउट भएको थियो, मिडल अब यो ब्यान्डहरू पनि पुरै साइडवेजमा छ कि, तसर्थ ठुलो भोलाटिलिटीको विकलीमा अपेक्षा छैन। हेरौँ, अब बोलिङ्गर ब्यान्डमा टच हुन खोजेको छ। आजबाट जुलाई महिना पनि सकियो, अब भोलिबाट नयाँ महिना सुरु हुन्छ, नयाँ पिभोट पनि आउँछ। मन्थलीमा क्यान्डल पनि ठिकै बन्यो होइन, नराम्रो बनेन। अनि अर्को एउटा सिजनालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जुलाई महिना सेयर बजारको लागि सधैँ राम्रो हो नि, तपाईँहरूलाई यो कुरा पनि थाहा छ होला होइन। सिजनालिटीको हिसाबले चाहिँ प्राय जुलाई महिना राम्रै हुन्छ। जस्तो मैले यो नेपालिटिक्सको सिजनालिटी पेज खोलेको छु होइन, हजुरहरूले चाहिँ जुलाई महिना हेर्नुहुन्छ भने यो 2026मा अब आजबाट सकियो, यो महिना पनि बजार ठिकै भयो होइन। प्राय जुलाई महिनामा 2025मा पनि बढेको थियो, 24मा पनि बढेको थियो, अनि 2023मा केही स्लिप भएको थियो होइन। अझ यो वर्ष त जुलाईमा कम बढेको भन्छु म, किनकि धेरै बढेन नि त यो महिना त, किनकि अब नयाँ सरकार भयो, परिस्थिति पनि त्यस्तै भयो होइन। त्यो भएको हुनाले हुनसक्छ। अब तर पहिला पहिला जुलाई महिनामा सधैँ बढ्ने हो, अहिलेसम्म 8%को एभरेजमा जुलाई महिना बढेको छ। अब च्यालेन्जिङ महिना चाहिँ अब आउँदैछ, जहाँ चाहिँ एभरेज वृद्धि चाहिँ अहिलेसम्मको एभरेज वृद्धि अगस्तमा चाहिँ -0.99 छ होइन। सेप्टेम्बर महिनामा 1%ले घटेको छ, मार्च महिनामा 2%ले एभरेजमा घटेको छ। यो सिजनालिटीको हिसाबले एउटा बुलिस महिना भन्छौँ जुलाईलाई, त्यो पुरा भएको छ।
यो नेपालिटिक्स वेबसाइटमा चाहिँ धेरै डाटा फ्रीमा पनि पाइन्छ, कति पेमा पनि छ। पे पनि अब basic level, intermediate level, advance लेभलको छ। तपाईहरुलाई डाटा एनालिटिक्समा एकदम डाटासँग खेल्न मनपर्छ, आफ्नो ट्रेडिङ स्ट्राटेजी र डाटामा यदि तपाईँ लिङ्क गर्न चाहनुहुन्छ भने एउटा कमसेकम भिजिट गर्न योग्य वेबसाइट हो nepalitics.com। अब पहिला सुरुमा फ्रीमा भएको सबै हेर्ने, अनि पेडको पनि एउटा बेसिक छ, अर्को प्रो छ, अर्को इलाइट छ, त्यो हेर्ने। त्यहाँबाट चाहिँ तपाईँले प्रोडक्ट सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। वाच लिस्टहरू बनाउन पनि सहयोगी हुन्छ अनि रिसर्च रिपोर्टहरू पनि हेर्न सजिलो हुन्छ। यो जुन मैले देखाएको छु यो चाहिँ यहाँहरूको फ्रीमा पनि अभाइलेबल छ, हेर्न सक्नुहुन्छ। अब मैले सुरुमा रेज गरेको इस्युको कन्क्लुजन निकाल्ने कोसिस गर्छु है त। के गिरावट समाप्तिको सङ्केत हो त? अब बजार केही वर्ष भयो साइडवेजमा गएको हैन। बजार खासमा अहिले चलिराखेको जुन साइडवेजमा चाहिँ लङ टर्मको लागि चाहिँ एकोमुलेट नै चलिरहेछ। अनि त्यसपछि अहिले जुन हायर लोबाटै बढ्न खोज्दाखेरि मैले हिजोको बजारमा पनि आजको बजार चाहिँ बढ्न सक्ने नै क्यान्डल स्टिक बनेको छ भनेर भनेको थिएँ। सोही अनुसार हायर लोबाटै बढ्न खोज्दा मलाई चाहिँ बुलिसको आशा लाग्छ। त्यही भएर आजको वृद्धिलाई मैले एउटा सामान्य वृद्धिको रूपमा भन्दा पनि कतै बुलिस हो कि भनेरै हेर्न खोजेको छु। अब इन्भ्यालिड भयो भने अब त्यही अनुसार बियरिसले जित्यो भन्ने कन्क्लुजन निक्लेला। अब जसले बेचेर बस्नुभएको छ एकदम किन्नै छुट्यो भन्ने किसिमको मुभ पनि आएको छैन, किनकि घटेर बढेको बजार हो नि त। त्यो भएको हुनाले मैले यसलाई एकदम अब छुट्यो, यो त किन्ने अवसर नै हिजो र आज थियो मैले भनेको छैन। तथापि बुलिसको लागि एउटा फाउन्डेसन चाहिँ छ कि भन्ने शङ्कासम्म आजको बजारपछि गरेको छु। यो पनि राम्रै उपलब्धि हो, किनभने हामीले लोवर लो लोवर हाई देख्दा देख्दा वाक्क भएका थियौँ होइन। पहिलोचोटि हायर हाई देखियो, त्यसपछि यो फेक हो कि भन्ने शङ्का, त्यसपछि हायर लोबाटै बजार बढ्न थाल्दा त त्यो शङ्का पनि क्लियर हुँदैछ कि होइन, त्यस्तो चाहिँ लागिरहेछ। अब हेर्दै जाउँ, बजारमा एउटा बजारले देखाएको दिशामै हामी ट्रेड गर्छौँ, हामी टाइम ट्राभलर बन्न कोसिस गर्दैनौँ। बजार कता जान्छ हामी कसैलाई थाहा हुँदैन। बजारको दिशाअनुसारै ट्रेड गर्यो भने एउटा नर्मल ट्रेडरलाई चाहिँ पुग्छ भन्ने चाहिँ मेरो कन्क्लुजन हो। यही अनुसार म पनि त्यही अनुसार गर्छु र प्राय एनालिसिस पनि म त्यही अनुसारै गर्छु है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।